भर्खरै मात्र ग्रेट वाल मोटर्सको सब ब्रान्ड रहेको हवालले नेपालमा आफ्नो तीनवटा गाडी लन्च गरेको छ। यो गाडीलाई यसको प्राइस सेगमेन्टको सबैभन्दा राम्रो एसयुभी र त्यसका साथसाथै इन कम्पेरिजनमा चाहिँ सस्तो एसयुभी नि भनिएको छ। यत्तिकै फिचर लोडेड अरू एसयुभी यसको भन्दा झन्डै दुई गुणा बढी महँगो पर्न जान्छ नेपालमा भने ग्रेट वाल मोटर्सले हवाललाई एउटा सेटिस्फाइङ प्राइसमा चाहिँ रिलिज गरेको छ। भिजी इम्पेक्स प्राइभेट लिमिटेड नेपालका लागि हवालको अथोराइज डिस्ट्रिब्युटर रहेको छ। जिडब्लुएम हवाल जोलियन, जिडब्लुएम हवाल H6, जिडब्लुएम हवाल पोयर तीनवटा गाडी लन्च गरेको छ। प्रिमियम लुक्स र स्टाइलिस डिजाइनमा फोकस गर्ने हवालको जोलियन मोडलको गाडी भने हल्का स्पोर्टी र एग्रेसिभ देखिन्छ भने हवाल H6 चाहिँ लङ इलिगेन्टको लुक्सको साथमा आएको हुन्छ। अब कुरा गरौँ हवाल H6को स्पेसिफिकेसन्स र प्राइसको बारेमा। त्यो अग्रेसिभ देखिने पोर्सन चाहिँ यसमा छैन। फोर सिलिन्डर 2.0 लिटरको टर्बो चार्ज पेट्रोल इन्जिन छ भने 1996 सिसीको इन्जिन डिस्प्लेसमेन्ट रहेको छ। पावर चाहिँ यसले 6000देखि 6300 आरपिएममा 201 बिएचपी बराबरको जेनेरेट गर्न सक्छ भने टर्क चाहिँ म्याक्सिमम् 4000 आरपिएममा 320 न्युटन मिटरको प्रड्युस गर्न सक्दछ। स्ट्यान्डर्ड, इको, स्पोर्ट र स्नो गरेर चारवटा फरक फरक ड्राइभिङ मोडमा अभाइलेबल यो गाडी सेभेन स्पिड डुअल क्लच भएको ट्रान्समिसनको साथमा आएको हुन्छ। 15 किलोमिटर पर लिटरको माइलेज नि दिन्छ अनि यसको ग्राउन्ड क्लियरेन्स 172 मिलिमिटरको देख्न सकिन्छ। गाडी हेर्दा ठुलो भए पनि सिटिङ स्पेस चाहिँ पाँचजनाको लागि मात्र रहेको छ। यसमा व्हाइट, ग्रे र ब्लू गरेर तिनवटा फरक फरक कलर अप्सन अभाइलेबल पनि छ। फिचर्सको कुरा गर्दा यो गाडी फिचरले भरिपूर्ण रहेको छ, जस्तै कि adaptive cruise control, around view monitor system, hill control, wireless charging, traffic signal recognition, जुन चाहिँ नेपालमा काम नै छैन किनकि ट्राफिक लाइट नै छैन, L2 level automatic driving, ABS with electronic stabilization program, panoramic sunroof र छवटा एयर ब्याग। के के हो के के छ अझै त्यो मैले बुझ्नै सकिनँ। यो हवाल H6 top 7 DCT भ्यारिएन्टलाई नेपालमा 1 करोड 50 लाख त होइन, 96,79,999 रुपियाँ पर्दछ।
बाबु भैया, तुम ठीक तो हो?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
यसको टप कम्पिटिटर भने एमजिएचएस र किया स्पोर्टेजलाई लिइएको छ। अनि टेस्लाको नयाँ प्रकारको डुअल मोटर भएको गाडी नेपाल भित्रिसकेको छ। यदि त्यसको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा #टेस्ला लेख्न नबिर्सनु होला। अब पालो रहेको छ हवाल जोलियनको। यो गाडी एग्रेसिभ लुक्सको साथमा आएको हुन्छ, मैले पहिले भनिसकेँ, विथ फोर सिलिन्डर अनि 1.5 लिटरको टर्बो पेट्रोल इन्जिन। 1497 सिसीको इन्जिन डिस्प्लेसमेन्ट हुन्छ भने 5600देखि 6000 RPM 147 बिएचपीको पावर जेनेरेट गर्न सक्छ र 4400 आरपिएममा चाहिँ 210 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्न सक्दछ। ट्रान्समिसन चाहिँ म्यानुअलमा सिक्स स्पिडसम्मको दिन्छ भने डुअल क्लच सिस्टममा चाहिँ सेभेन स्पिडसम्मको रहेको छ। 12.3 लिटरको माइलेज दिन्छ र सिटिङ स्पेस चाहिँ हवाल H6कै जस्तै पाँचजनाको मात्र रहेको छ। यो गाडी ब्लू, व्हाइट, ब्ल्याक, रेड र ग्रे गरेर पाँचवटा फरक फरक कलर अप्सनमा अभाइलेबल हुनेछ। यसलाई नेपालमा 55,49,999 रुपियाँ पर्दछ। फेरि पनि घटाउँछ भन्नुभयो क्या? होइन, यो चाहिँ यति नै हो। त्यसै गरी अर्को गाडी रहेको छ जिएमडब्ल्यू हवाल पोयर। यो चाहिँ कुनै एसयुभी होइन, it's a pickup truck। फेरि जस्तो पायो त्यस्तै चाहिँ होइन है। फेरि लग्जरी इन्टेरियर, पावरफुल पर्फर्मेन्स र एक्सेप्सनल फिचर्स भएको पिकअप ट्रक। यसको दुईवटा भ्यारिएन्ट अभाइलेबल हुन्छ नेपालमा, पोयर इलाइट र पोयर पाइलट। के हो, हवाईजहाज नै उडाइन्छ क्या पाइलट भएर यसमा चढ्दा त? खास गरी पोयरको दुईवटा अवतार एभाइलेबल छ, तर अहिले पोयरका नेपाल आउने गाडी चाहिँ सबै कमर्सियल खालका मात्र आउनेछन्। माथिका गाडीहरू टर्बो चार्ज पेट्रोल इन्जिनको थिए भने यो गाडी चाहिँ 2.0 लिटर डिजल इन्जिनको साथमा आउँछ। इमिसन स्ट्यान्डर्ड युरो 5को छ। 1994 सिसीको इन्जिन डिस्प्लेसमेन्ट छ। 3600 आरपिएममा 160 बिएचपी बराबरको पावर प्रड्युस गर्दछ भने म्याक्स 2500 आरपिएममा 400 न्युटन मिटरको पिक टर्क जेनेरेट गर्न सक्दछ। ट्रान्समिसन चाहिँ सिक्स स्पिड म्यानुअलको छ भने माइलेज 11 किलोमिटर पर लिटरको देख्न सकिन्छ। 232 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स भएको यो गाडीको पनि सिटिङ स्पेस पाँचजनाकै रहेको छ। Red, white, grey, black, brown र ब्लू गरी छवटा कलर अप्सन देख्न सकिन्छ। यसलाई नेपालमा 64,99,000 रुपियाँ पर्न जान्छ। हस् त, आजको लागि यति नै। फेरि भेटौँला अर्को इन्ट्रेस्टिङ भिडियोमा। त्यतिन्जेलसम्मका लागि आफ्नो ख्याल राख्नुहोला अनि आफ्नो परिवारको ख्याल राख्नुहोला। Take care, bye।